त्यो आफूलाई त्यो कहिलेकाहीँ त्यो अब पडकास्टर भनेर आइसक्यो नि त मेरोमा होइन। अब त्यो मैले त्यो उ त गर्न मिलेन किनभने लेटेस्ट काम त यही हो होइन। सो त्यो आफूले चाहिँ कसरी लिन्छ भनेर मैले त्यो पोइन्ट अफ भ्यू बुझ्न खोजेको थिएँ कि हजुरलाई यो अब जे हो त्यही हो
यो त अब मैले भनौँ न यसलाई मैले गरे होइन भनेर डिसोन गर्ने त कुरै हुँदैन। That is something I am very very एकदमै धेरै प्राउड अफ होइन।
होइन, त्यो डिसोन त गर्ने नै होइन नि यो।
तर त्यही कुरा मात्र लिएर त्यही कुराले चाहिँ हुन्छ नि अरू चिजहरूमा अफेक्ट गर्नु भएन। जस्तै कुरा हुँदाखेरि it's fine, मलाई त्यो यो कुरा हुँदाखेरि चाहिँ जस्तै म आफै नै कति कुराहरू सकेसम्म निकाल्दिनँ होइन, तर इन्ट्रेस्टिङ कुराहरू हुन्छ जुन कुराहरू चाहिँ एकचोटि होइन कि दुई तिनचोटि कुरा गर्न मन लाग्छ क्या। त्यो प्रोसेसमा जसरी गइरहेको थियो गरिरहेको थियो नि त्यो कुराहरू चाहिँ मन लाग्ने भएर टाइम टाइममा आउने हो। तर जहिले पनि फिल्म बनाउँदाखेरि चाहिँ मैले चाहेर होस् नचाहेर होस् या कहिलेकाहीँ त फिल्म सेल गर्नको लागि पनि आफूले बनाउँदै गरेको फिल्म सेल गर्नको लागि पनि from the director of Loot भनेर आउँछ, त्यो आफैले पनि हाल्नुपर्ने स्थिति पनि आउनसक्छ। किन भन्दाखेरि I want to tell my people that okay this was what I did earlier, the biggest thing that I did earlier and this is what I'm coming up with भनेर इन्फर्मेसनको लागि पनि हाल्नुपर्ने यहाँहरू हुन्छ होइन। अनि यो भावनाले पनि तर मलाई त्यो कुराले चाहिँ मेरो आउने प्रोजेक्टहरूमा चाहिँ त्यसले इन्फ्लुएन्स असर या भनौँ न अड्काउने काम या त्यही कुराले लिएर फुल्ने काममा चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म त भए पनि छैन होइन। पिपल अरूहरूले भनिसके पछाडि मात्रै
हुँदैन भन्ने।
होइन, त्यो डिसोन गर्ने या you not proud of it भन्ने होइन। अहिले कस्तो लाग्छ अब definitely proud of, I'm definitely proud of Kutuma Kutu नि होइन र।
All the work that you have done, of course.
म गाउँ गाउँमा जाँदाखेरि चिन्यो भन्दाखेरि को कुटुमा कुटु, कुटुमा कुटु भनेर भन्छ। I'm really proud of it, I'm really happy कि I am part of that song or other movies. तर बुझ्नुभयो नि मैले भने अर्को त्यो मैले किन बनाउनु सकेन त्योभन्दा बेटर भने जस्तो चाहिँ फिल हुने रहेछ कि।
The next thing, अर्को the next thing, of course. एउटा पहाडपछि त अर्को पहाडतिर हेर्छौँ नि त हामीले, टुप्पोमा पुगिसकेपछि त अर्को पहाडतिर हेर्छौँ नि हामीले, अब अर्कोतिर कसरी जाने, के गर्ने, कसरी जाने भने कतातिर लाग्ने भनेर।
त्यो चाहिँ म कुटुमा कुटु हिट हुनुभन्दा साली मन पऱ्यो क्लोज टु कुटुमा कुटु छ नि, म त्यसले अझ खुसी छु कि। साली मन पऱ्यो is third most viewed song on YouTube नेपालमा। म चाहिँ कुटुमा कुटु is the highest, तर साली मन पऱ्यो is close to Kutuma Kutu. I am अझ धेरै खुसी कि त्यो भएर चाहिँ। अब त्योभन्दा अर्को आयो भने क्लोज टु साली मन पऱ्यो भने चाहिँ म झन् त्यसमा चाहिँ खुसी हुन्छु जस्तो लाग्छ कि।
अचिभमेन्ट धेरै भएर पनि होला
होइन, त्यस्तो भएन फेरि त्यो एकदमै मोडेस्ट भएर या पुरा मलाई एकचोटि ऊ भएको छ कि त्यस्तो होइन कि। कस्तो
यो जोक क्र्याक गरिरह हो घरमा पनि।
मलाई होइन एकजनाले यस्तै कुरामा गाली गरेको छ कि Swastima is like she is never proud of her movies, यस्तो यस्तो खालको वाला हुन्छ नि, कमेन्टमै होला जस्तो लाग्छ।
कमेन्ट पढायो, कमेन्ट पढायो। Do not read comments please.
I don't tell him, I don't.
Sorry, you were saying.
छैन।
So anyways, म त्यस्तो मुभीको कुरामा के भन्दाखेरि अब सबै मुभिजहरू राम्रै लाग्छ या त, तर बेटर गर्नुपर्छ अझै भन्ने त हुन्छ। के कुरा she is never proud of her work यताउता भन्ने खालको कुरा त्यो होइन कि। Honestly, very honestly, I can always like म त I'm very proud of भनेर भन्न सकिन्छ, तर एकदम अनेस्ट कन्भर्सेसन गर्दाखेरिको कुरा यो।
जोनी डेपले भने हो कि होइन, म गएँ, मैले काम सकाएँ, अनि त्यसपछि मैले पढाएको थिएँ कता, I hope it's bloody 100% true. मैले काम गरेँ, मैले किन सिनेमा हेर्नु पऱ्यो, मैले काम गरिसकेँ, मेरो काम सकिसक्यो, अब भइहाल्यो त, अब त्यो ठिकै छ, म अगाडि बढेँ होइन। अब it is what it is, like I did my job, I move ahead. त्यो उसको पोइन्ट अफ भ्यू थियो कि त्यो हुन्छ नि, मैले कता पढाएको थिएँ, मलाई इन्ट्रेस्टिङ लागेको थियो कि त्यो पोइन्ट अफ भ्यू पनि होइन, लाइक
अनि फेरि यस्तो सबैजना आफ्नो way of dealing with things, working style हुन्छ, यसले यस्तो सोच्नुपर्छ भन्ने त रङ हो नि होइन।
dealing
फेरि त्यही अब जोनी डेपले भनेको कुरा अर्कोले यो यस्तो सोच्नु मिल्छ आफ्नो कामलाई भन्ने पनि हुन्छ, तर आफ्नो आफ्नो वर्किङ स्टाइल हो नि।
एक्ज्याक्टली। कमेन्ट चाहिँ पढ्नु भएन है के हो यति, अनि त्यसपछि तिनवटा आइप्याड फोन के के
अलिअलि हेर्छु आजकल चाहिँ। अब त्यस्तो उयो भन्दा पनि जस्तै आजकल
कमेन्ट रिप्लाई गर्ने फेरि त्यो गाली गरेको कमेन्टलाई
कति लाग्छ मलाई अब कोही कोही होइन कोही कोहीलाई गर्छु होइन, अनि होइन त्यो जस्तो कमेन्ट आउँछ त्यस्तै भाषामै रिप्लाई हुन्छ कहिलेकाहीँ होइन।
रिप्लाई गरेर बस्ने हो।
तर मलाई आजकल गाली गलौजहरू चाहिँ मेरो फिडमा कतै देखेँ भने चाहिँ म अरू के सिधै ब्लक गरिदिन्छु क्या। त्यो हेडेक मलाई चाहिएको छैन क्या।
Block delete, block delete, block delete.
block delete, yes. अब अस्ति लास्ट फ्यु मन्थ्स अगाडि मैले ब्लक डिलिट धेरै भयो।
ब्लक गरेपछि सबै उयो गइहाल्छ। यो चाहिँ कस्तो उयो हुँदो रहेछ ल, okay if you don't like me यार, मेरोमा आएर मेरो हुन्छ नि त्यहाँ मैले मात्रै देख्ने होइन, मेरो परिवारहरूले हेरिरहेको हुन्छ, साथीभाइहरूले हेरिरहेको हुन्छ, किन त्यो मुख छाड्नलाई मात्रै त मेरो प्रोफाइलमा हेर्न नआउन, आउँदैन आउहरू होइन। If I do good work त्यो हेर्न मन लाग्यो भने हेरिदिनु होला होइन। म मान्छे नै मन पर्दैन भने त त्यो मैले केही पनि हेल्प गर्न सक्दिनँ नि त। Like if you don't like the image of me, मैले के गर्न सक्छु त्यसमा त। अनि गाली गर्नलाई मात्रै भनेर चाहिँ मेरो प्रोफाइलमा आएर चाहिँ सायद मैले देखेँ भने मेरै दिन खराब या मेरो परिवारको कोही सदस्यले देख्यो भने उसकै दिन खराब, किन गर्नु नि, सिधै बरु नआउनुहोस्। एटलिस्ट मलाई फलो गर्ने या मेरो पेजमा के के अपडेट भइरहेछ, कामहरू के के अपडेट भइरहेछ भनेर जसलाई चाहिँ जेन्युनली जान्न मन छ उहाँहरूले मात्र त्यो मैले लेखेको कन्टेन्टहरू, मैले फालेको चिजहरू हेर्दा राम्रो होला नि त। अनि आजकल चाहिँ त्यही भएर कसैले गाली गलोज देख्यो कि केही गर्दैन, सिधै ट्याक्क थिच्यो, ट्याक्क थिच्यो, ब्लक, यस।
I'm with you. ठिक छ, नो, I love it. म एकचोटि चाहिँ मलाई कतै न कतैबाट दिमागमा इन्सर्ट गर्नु मन थियो, मैले यो यहीँ गरेँ होइन। मलाई एकदम त्यो पोस्टर देखेँ कि मैले होइन, दाइको सिनेमाको पोस्टर देखेँ चाहिँ मलाई सिक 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 भयो होइन, भन्नु मन लाग्यो कि होइन। मेरो फेभरेट सिनेमा पल्प फिक्सन हो कि।
त्यो फिल्मै दामी छ त्यस्तो नि।
त्यो म कसरी बुझाउँ यसलाई होइन, त्यो सिनेमाको मलाई त्यो कुनै पनि एक्सन आफ्नो ठाउँमा चाहिँ त्यो सबै होइन, त्यो कथा र त्यो जसरी स्यामुएल एल ज्याक्सनले नरेट गर्छ नि होइन, त्यो मलाई एकदम मनपर्छ कि। हाम्रोमा कास अब चाहिँ I don't know 2024मा कतै न कतै पल्प फिक्सन आओस् भन्न खोजेँ होइन कि मैले होइन, स्टोरी आओस् भन्न खोजेँ हो कि एक्सनमा चाहिँ कि ठिक छ होइन। कमेडी सिनेमा अघि नै एउटा कस्तो इन्ट्रेस्टिङ कन्भर्सेसन निस्केको थियो कि जहाँ चाहिँ एक वर्षमा 4वटा कमेडी सिनेमा आएछ भने म मेबी 2टा हेर्न जान्छु, 3टा हेर्न जान्छु होला। म महिनामा एउटा कमेडी सिनेमा हेर्न जान्न कि जान्न, म पर्सनली नै जान्न होइन। अब त्यो सपोर्ट नगरे भन्न खोजेँ होइन कि मैले होइन, ठिक छ, म अरू जनर पनि हेर्न चाहन्छु होइन। मेबी एक्सन र थ्रिलर मेरो फेभरेट जनर हो होइन, वर्षमा 2टा आउँछ भने म हेर्न जान्छु होइन। मेबी त्यसमा चाहिँ त्यो नरेसनको हिसाबले पनि आउन सक्ला कि भनेर मैले पल्प फिक्सन इन्सर्ट गर्न खोजेको कि। हजुरको थट प्रोसेस के छ त्यो यो सिनेमामा चाहिँ, किनभने म आफै पनि एक्साइटेड छु कि।
ए मलाई चाहिँ अब त्यो फिल्म सबैको आफ्नो एउटा उयो हुँदो रहेछ क्या, जस्तै फिल्म बनाउँदाखेरि हुन्छ नि मेरो एउटा एक किसिमको जस्तै हुन्छ नि almost all of my movies हुन्छ नि त्यसमा सस्पेन्स एलिमेन्टहरू चाहिँ म अलिकति के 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 गरेर प्लेस गरेर आउँछु कि, चाहे त्यो अलिकति बिगर नोटमा होस् या चाहे अलिकति सटल वेमा होस् होइन, त्यो एलिमेन्टहरू चाहिँ म आफैलाई पनि हुन्छ नि त्यो सरप्राइजिङली यो नयाँ ट्विस्टहरू फ्याट्ट आउँदाखेरि चाहिँ उही भन्ने खालको भयो भने मजा आउँछ नि त। अनि त्यो चिजहरू गर्न मन लागिरहेको हुन्छ। अनि त्यस्तो चिजहरू म सकेसम्म सबै फिल्महरूमा चाहिँ मान्छेहरूले एक्सपेक्ट नै नगरेको ठाउँमा ल्याउन सक्यो भने राम्रो हुन्छ भनेर म ट्राई गरेर आउँछु कि। अनि जस्तै स्टोरी टेलिङमा जाँदाखेरि पनि मलाई सिधै स्टोरी भन्यो भने I like a lot of non linear format क्या, त्यो घरि यता घरि उता घरि यता घरि उता। अनि त्यो गर्दाखेरि चाहिँ हेर्ने मान्छेलाई पनि you play with his psychology, उसको हुन्छ नि सबकन्सियस माइन्डहरू के के हुन्छ, कतिको एक्टिभ छ भनेर चाहिँ त्योसँग पनि खेल्न पाइन्छ कि। अनि त्यो वेबाट जान्छ होइन। अनि मलाई त्यो अहिलेसम्म पनि भन्नु जस्तै न्यारेसनमा गएर त्यो न्यारेटिभ फर्मेटमा एउटा आउँदाखेरि चाहिँ त्यसको मजा फेरि अर्कै छ। When it's powerful it gives त्यो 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 मजाको यस्तो फिल दिन्छ क्या हेर्ने मान्छेलाई पनि हुन्छ नि। अभियसली बनाउने मान्छेले त त्यसको मजा भरपुर लिन्छ होला र अनि मात्र निकाल्छ फिल्म होइन। अनि मलाई चाहिँ त्यो डाइरेक्ट स्टोरी टेलिङ गर्न चाहिँ एकदम मजा आउँछ क्या। टु the point छिर, टेल अ स्टोरी होइन। अनि त्यसको त्यो स्टोरी भइरहँदाखेरिको प्रोसेस नै एउटा इङ्गेजमेन्टको जस्तो प्रोसेस लागोस् क्या।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.